नमस्कार, तपाईलाई स्वागत छ टेक्नोपे च्यानलमा। आजको भिडियोमा हामी नेपालकै एउटा ऐतिहासिक उपलब्धिबारे कुरा गर्दैछौँ। दैलेखको जलजलीमा भेटिएको अरबौं घनमिटर मिथेन ग्यास के अब नेपाल ऊर्जा आत्मनिर्भर बन्न सक्छ? आउनुहोस् विस्तृत रूपमा बुझौँ। पृष्ठभूमि र जानकारी। विक्रम सम्वत 2078 वैशाख 28 गतेदेखि चीनको जियोलोजिकल सर्वे कम्पनीले जलजलीमा ड्रिलिङ सुरु गरेको थियो। 4013 मिटर गहिराईसम्म गरिएको उत्खननमा प्रारम्भिक परीक्षणले देखाएको छ। कम्तीमा 1 अर्ब 12 करोड घनमिटर मिथेन ग्यास जलजलीको पहिलो कुइन कानमा मात्र छ। सम्भावना र तथ्याङ्क। अहिलेसम्मकै अनुमान अनुसार जलजली क्षेत्रको 430 अर्ब घनमिटर मिथेन ग्यास हुन सक्ने प्रक्षेपण गरिएको छ। यो ग्यासले करिब 50 वर्षसम्म नेपालको सम्पूर्ण आवश्यकता पूर्ति गर्न सक्छ। सोच्नुहोस् त, अब हामीले विदेशी पेट्रोलियम किन्नु नपर्ला। परियोजनाको सुरुवात र समर्थन। यो परियोजना नेपाल चीन बीच सन् 2019मा भएको G2G सम्झौताबाट सुरु भएको हो। नेपाल सरकारले 45 रोपनी सरकारी जमिन छुटाएर काम सुरु गर्यो। यो अहिलेसम्मकै सबैभन्दा गहिरो र वैज्ञानिक रूपमा सम्पन्न अन्वेषण हो। व्यावसायिक सम्भावना र आगामी योजना। चिनिया कम्पनीले 2025 डिसेम्बरसम्म अन्तिम प्रतिवेदन दिनेछ। त्यसपछि त्यही वर्षको अन्त्यसम्म व्यावसायिक ग्यास उत्पादन परीक्षण सुरु गर्ने योजना सरकारको छ। तर ग्यासको गुणस्तर, मात्रा र आर्थिक लाभबारे अझ विस्तृत परीक्षण भइरहेको छ। रणनीतिक महत्त्व र नाकाबन्दीको पृष्ठभूमि के थियो? 2072 सालको नाकाबन्दीपछि नेपालले स्वदेशी ऊर्जा स्रोतमा ध्यान दिन थालेको हो। त्यसपछि जलजली फेरि चर्चा केन्द्रमा आयो। यो परियोजना अब नेपालकै ऊर्जा सुरक्षा रणनीतिमा गेम चेन्जर बन्न सक्ने अथवा बन्न सक्ने देखिन्छ। रोजगारी र विकास अवसर। ग्यास उत्खनन, प्रशोधन र आपूर्ति सँगसँगै स्थानीय स्तरमा रोजगारको अवसर बढ्नेछ। यसले उद्योग मैत्री वातावरण निर्माण, विद्युत विस्तार, सडक सुधार जस्ता पहललाई गति दिनेछ। दैलेखवासीहरू निकै उत्साहित छन् र यदि यो ग्यास सफलतापूर्वक उत्पादनमा ल्याउन सकियो भने नेपालले इन्धन आत्मनिर्भरता हासिल गर्ने ऐतिहासिक अवसर पाउनेछ। अब सरकारको नीति पारदर्शिता र प्रविधिमै निर्भर छ कि हामी यो अवसर गुमाउँछौँ कि उपयोग गर्छौँ। यो विषयमा तपाईँको धारणा के छ? के नेपालले अब ऊर्जा क्रान्ति गर्न सक्छ? कमेन्टमा लेख्न नबिर्सिनुहोला। भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र हाम्रो टेक्नोप्ले च्यानललाई सब्सक्राइब गर्नुहोस्। धन्यवाद। फेरि भेटौँला अर्को रोचक प्रविधि सामग्री सहित।